नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको नियमित पोशाक तथा अन्य सामग्री खरिद र निर्वाचन प्रहरीको पोशाक खरिद सम्बन्धी उजुरीका सम्बन्धमा गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा निर्वाचन प्रहरीको सम्बन्धी पोशाक सामग्री खरिद सम्बन्धी आन्तरिक कार्यविधि, सम्पूर्ण ठेक्का फाइल लगायत अनुमान, स्पेसिफिकेसन नमुना, बोलपत्र, प्राविधिक तथा आर्थिक मूल्याङ्कन, सम्झौता, आपूर्ति, गुणस्तर परीक्षण, बिल तथा भुक्तानी विवरण र आपूर्तिकर्ताले विगतमा प्राप्त गरेका सामान प्रकृतिका ठेक्काको विवरण लगायतका आवश्यक कागजातहरू 15 दिनभित्र समितिमा पेश गर्न भनेर हामीले एउटा निर्क्यौलमा पुगेका छौँ। अनि बाँकी कुरा यो डकुमेन्टहरू आइसकेपछि, अध्ययन गरिसकेपछि त्यसपछि हामी समितिले त्यसपछि कसरी जानुपर्छ अध्ययन गरिसकेपछि अगाडि बढ्ने कुरा नै यो अहिलेको लागि उपयुक्त होला भन्ने मलाई लागेको छ।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ न, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा बुझाएको छ भने यसको समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्ने होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन आइजी, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिएफको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो? हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
हामीले आफ्नो मर्यादा अनुसार नै गर्ने, मर्यादा कसैले कसैले निर्धारण गर्ने विषय होइन। दुनियाँले हेरिरहेको छ, खुला समाजमा आफ्ना मर्यादा आफै राख्ने कुरा हो, अर्कोले सिकाएर हुने कुरा पनि होइन। र त्यसको अन्तिममा हामी राजनीतिज्ञहरूको मर्यादा जनताले चेक गर्छ, 5 वर्षपछि जनतामा जानुपर्छ, राम्रो कुरा गर्यो है भन्ने। या चाहिँ अब चाहिँ प्रशासन अरू शिक्षा निकायका साथीहरूको मर्यादा चाहिँ सम्बन्धित निकायहरूले हेर्ला आफ्नो ठाउँमा होला। तर न्यूनतम मर्यादामा हामीले आफ्ना चाहिँ ऊहरूको उसमा चाहिँ समितिहरू या राज्यका निकायहरू के हौँ त्यो अनुसार एउटा मर्यादाभित्र व्यवस्थित खुला उसमै छलफल गरौँ। पहिले नै प्री माइन्डसेटमा अब हामीले आई साहबहरूलाई या गृह सचिवलाई बोलाउँदा चाहिँ हामीलाई अपराधी ठान्यो के हो, यसो मान्नै भएन। यो हामी कहाँ उजुरी पर्यो, उजुरी परिसकेपछि यो बारे तपाईँहरूको धारणा के हो भन्दा चाहिँ हामी यहाँ चित्त बुझेपछि ल के रहेछ भने हामी स्पष्ट गर्छौँ। होइन अलिकति छलफल गर्नुपर्नेछ भन्यो भने हामी थप कागजात मगाउँछौँ, उपसमिति समिति केही बनाएर छलफल गर्छौँ। यही नै हो यसको नियम, यसमा केही आत्तिनुपर्ने कुरा छैन। अर्कोतिर चाहिँ कस्तो हुन्छ, हामी मान्यज्यूहरूले पनि अहिले आएकै आधारमा एक पक्ष सुनेर अर्को पक्ष नसुनेर त्यसरी प्रमाणहरू कागजहरू थप जाँच नगरेर यसै गर्नुपर्छ क्यारे भनेरै पहिले तयार भएर, अब मिडिया पनि छँदैछ, अरू सबै हेरेर त्यतातिर फर्केर बोल्नु पनि भएन, फेरि हामी आफ्ना जिम्मा छन्। त्यसै गरी अर्को चाहिँ यहाँ चाहिँ पूर्व आफ्नो मातृ संस्थातिरका साथीहरूको फेरि चाहिँ आज अर्को भूमिका छ, अप्ठ्यारै छ जस्तो लाग्छ है कति पूर्व साथीहरूको। यहाँ आफ्नो संस्थाको डिफेन्ड गरौँ, आज मतदाताले अर्को जिम्मा दिएको छ, अब यतातिर गरौँ आफ्नो मातृ संस्था, यस्तामा पर्दैन। हामी आफ्नो जुन भूमिकामा छौँ त्यहीँ बसेरै हामी ल ठिक छ, ठिक केही छैन।
छानबिनको कुरा उठेको छ, यो म हार्दिक स्वागत गर्न चाहन्छु। औपचारिक रूपमा उजुरी परिसकेपछि यहाँहरूले बोलाउनु भएको, सोधपुछ गर्नुभएको विषयलाई हामीले अन्यथा लिँदैनौँ, लिनु पनि हुँदैन। त्यस कारणले हामी आइरहेका छौँ। यहाँहरूले जुन विचार व्यक्त गर्नुभएको छ त्यसका निम्ति म आभार पनि प्रकट गर्न चाहन्छु र छानबिनका निम्ति गृह मन्त्रालय र अन्तर्गतका निकायहरूले पूर्ण रूपमा सहयोग गर्नेछ। यो सहयोग हुने प्रतिबद्धता चाहिँ म व्यक्त गर्न चाहन्छु। छानबिनका सन्दर्भमा ब्याङ्क खाता छानबिन गर्ने कुरा आएको छ। म यो कुरा राख्न चाहन्छु, मेरो मात्रै ब्याङ्क खाता होइन, मेरो परिवारको नातागोताको ब्याङ्क खाता छानबिन गर्नका निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यो कार्यक्रम र यो घटनासँग मात्रै सम्बन्धित होइन, व्यक्तिगत रूपमा मेरो जागिरी जीवन सुरु भएदेखि आजका दिनसम्म मैले गरेका प्रत्येक कार्यालयमा, प्रत्येक संस्था सङ्गठनमा र मेरा सन्दर्भमा छानबिन हुन्छ भने पनि म त्यो सहर्ष स्वीकार गर्न चाहन्छु र म खुला रूपमा चाहिँ त्यसको सामना गर्नका निम्ति तयार छु र कुनै पनि कैफियत मेरा सन्दर्भमा कहीँबाट देखिन्छ भने म त्यसको निम्ति चाहिँ तयारी छु। म यति ढुक्क छु। मैले निर्णय गर्ने सन्दर्भमा कतिपय निर्णय क्वालिटीका भए होलान्, कति भएनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर आर्थिक रूपमा लोभमा परेर, कुनै मोलाइजामा परेर आजका दिनसम्म कुनै किसिमको निर्णय र काम गरेको छैन। यो म खुला रूपमा चाहिँ सामना गर्न तयार छु। यो भन्नुपर्ने विषय थिएन, तर सन्दर्भले राख्नुपर्ने भयो, राख्ने अवसर पाएँ, यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो घटनाको सन्दर्भमा छानबिन गर्दा गृह मन्त्रालयले पुरापुर सहयोग गर्छ, मैले फेरि यो अनुरोध दोहोऱ्याउन चाहेँ।
सुन्दै सुन्दै गर्दाखेरि यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो। उजुर परेपछि यहाँ आउने स्वाभाविक हो। हामी यो सम्मानका साथ यहाँ चाहिँ विषयवस्तुहरूको का सम्बन्धमा उठेका विषयमा हामी आफ्नो जवाफ दिन आएको हो। यो हुर्मतै लिने किसिमको यो परिस्थिति एउटा यो सभ्यताको हिसाबले पनि संसदीय कुराले पनि त्यति मजाको चाहिँ लागेन। जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा पनि काम गरियो, ल त्यसपछि ल्याउँ त सबै ल्याउन हिसाब गरौँ, होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जे भन्ला त्यो भनेको छ, जे भन्ला त्यो भने त स्थान होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि, एउटा त्यो पनि मैले भन्दैछु। त्यसैले अलिकति हाम्रा पनि निवेदन परेका छन् नि, सबैका परेका निवेदन यस्तै गरी आउँदाखेरि चाहिँ गाह्रै पर्छ। अब मलाई पनि सोध्दैछु ल्याउँ कि क्या हो,